र यसरी नजिकै आएर हामीले यो भिआइपी प्याराफिटतर्फको भिडियो बनाउने कोसिस गरिरहेको छौँ। र यस्तो सुन्दर रूप देख्न सक्नुहुन्छ तपाईँहरूले दर्शकवृन्द। यो भिआइपी प्याराफिटको 60,000 स्क्वायर फिटको दृश्य हो। र 160औँ दिनसम्म आइपुग्दा यसरी तीव्र गतिमा काम भइरहेको छ दर्शकवृन्द। यसरी काम भइरहेको दृश्य तपाईँहरूलाई जानकारी गराउन चाहेँ भने यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्न अवश्य पनि नबिर्सिनुहोला। र यसरी सुन्दर रूप लिँदैछ यो भिआइपी प्याराफिटले। र यहीँबाट हामीले एनपिएलको हुटिङ गर्नेछौँ र आफआफ्नो टिमलाई सपोर्ट गर्नेछौँ दर्शकवृन्द। र दर्शकवृन्द, अहिले म यो यफ ब्लकतर्फतिर छु। यफ ब्लकमा भने अब कुर्सी जडानको लागि यहाँ सरसफाइ भइसकेको छ भने अब आजदेखिबाट कुर्सी जडानको लागि तीव्रता पाउनेछ। टियु क्रिकेट ग्राउन्डको यो सम्पूर्ण प्याराफिटहरूमा चाहिँ कुर्सीको लागि कुर्सी जडानमा तीव्रता हुनेछ र 40जना कामदारहरू यहाँ कुर्सी जडानमा लाग्नेछन् र एक हप्ताभित्रमा कुर्सी जडानको काम सकिने भन्ने कुरो आधिकारिक जानकारी यो कन्स्ट्रक्सन कम्पनीले दिएको छ भने यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। तलपट्टिको भागमा कुर्सीले चिटिक्क देखिएको छ भने माथिपट्टिको भागमा चाहिँ कुर्सीको सेपको ढलानले एकदमै राम्रो देखिएको छ। कुर्सी हालिसकेपछि यो सुन्दर दृश्य तपाईँहरूलाई देखाउने नै छौँ। यस्तो ताजा दृश्य छ र त्यहाँनिर उतापट्टि कालो बक्साहरू राखिएको छ, ड्रिल मेसिनहरू राखिएको छ र यो जुन ढलान भएको स्थानमा चाहिँ ड्रिल मेसिनले प्वाल पारेर त्यहाँनिर कुर्सी अड्याउनको लागि प्वाल पारिनेछ र त्यहाँ कुर्सी अड्याइनेछ। तपाईँले देख्न सक्नुहुन्छ उताभित्र स्टोर रुममा चाहिँ धमाधम कुर्सी फिट गर्ने कार्य हिजैदेखिबाट भएको थियो र आज पनि म त्यो भिडियोहरू तपाईँहरूलाई जोड्नेछु। यो ताजा दृश्य चाहिँ यफ ब्लकको हो। 160औँ दिनसम्म आइपुग्दा यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। टियु क्रिकेट ग्राउन्डको यस्तो छ प्रगति। र यहाँ रेलिङको काम लगभग लगभग एफ ब्लकमा सकिएको छ भने ई ब्लकमा पनि सकिन थालेको छ दर्शकवृन्द र चारैतिर रेलिङ हालिएको छ। र म हल्का अगाडि गएर तपाईँहरूलाई यो ई ब्लकको दृश्य देखाउनेछु दर्शकवृन्द। टियु क्रिकेट ग्राउन्डको पिचमा चाहिँ घाँस काटिएको छ, जुन जहाँ बलिङ ब्याटिङ गरिन्छ त्यहाँनिर त्यो बिच भागमा घाँस काटिएको छ। सम्भवतः त्यहाँ अब पिच तयार गरिनेछ छिट्टै नै। र यस्तो दृश्य देख्न सक्नुहुन्छ। उता भिआइपी प्याराफिटको सुन्दर दृश्य यहीँबाट क्याप्चर भइरहेको दृश्य तपाईँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो एकदमै सुन्दर र निकै नै आकर्षक बन्दैछ टियु क्रिकेट ग्राउन्ड। अबको हप्ता दिनमा चाहिँ कुर्सीले छुट्टै रौनकता छाउनेछ दर्शकवृन्द। र तपाईँलाई ई ब्लकको दृश्य मैले देखाएँ। ई ब्लकमा पनि रेलिङ फिट भइसकेको छ भने यहाँ यसरी काम गर्ने कामदारहरूले मजाले काम गरिरहनु भएको छ। अहिले म यो बसेको स्थान चाहिँ सी ब्लक हो दर्शकवृन्द। यो बसेको स्थान चाहिँ डी ब्लक हो, सरी सी ब्लक भन्न आयो मलाई। र यो यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै मनमोहक दृश्य छ। र तलपट्टि भने सरसफाइको काम भइरहेको छ। केही कामदारहरू तलपट्टि खटिरहनु भएको छ। त्यहाँ रेलिङको काम या सरसफाइको काम के भएको हो भइरहेको छ र यसरी तीव्र गतिमा काम भइरहेको छ। र डी ब्लकमा भने यसरी यो फर्मा यहाँनिर जुन हिजो ठोकिएको फर्मामा यो रेलिङको भागमा ढलान भइसकेको छ भने फर्मा यहाँ उक्काइसकेको दृश्य तपाईँहरूलाई देखाउन थालेँ। अब यहाँनिर तपाईँको यो भागहरूमा धमाधम कुर्सी फिट हुनेछ दर्शकवृन्द। यो ताजा दृश्य डी ब्लकको यो र ई ब्लकको उतापट्टिको दृश्यमा रेलिङ हालिसकेको छ। र यहाँनिर सी ब्लकमा भने सरसफाइको कामले पूर्णता पाइसकेको छ भने तलपट्टिको भागमा कुर्सीले छुट्टै रौनकता देखिएको जानकारी गराउन चाहेँ। यस्तो दृश्य देख्न सक्नुहुन्छ। यहाँ नजिकैबाट मैले भिडियो लिइरहेको छु। यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द।
यो सी ब्लकको दृश्य हो भने बी ब्लकमा पनि त्यसै गरी काम भइरहेको छ। रेलिङ हालिसकेको छ भने त्यहाँनिर यो जुन रेलिङको भागमा ढलानको लागि यहाँनिर फर्मा ठोकिएको छ। यो छेउछेउ भागमा भने उतापट्टि रेलिङ फिट भइसकेको छ र यो बी ब्लकमा पनि सरसफाइको काम तीव्र भइरहेको छ। सी ब्लकमा सरसफाइ भइसकेको छ भने फर्मा उकाउने कार्य पनि कम्प्लिट भइसकेको छ भने बी ब्लकमा पनि फर्मा उकाएर सरसफाइको काम कम्प्लिट भइसकेको छ। अब यहाँनिर धमाधम रेलिङ र कुर्सी आजदेखिबाट फिट हुनेछ दर्शकबिन। रेलिङको छेउछेउमा यसरी फर्मा ठोक्ने कार्य भइरहेको जानकारी गराउन चाहेँ। यसरी सुन्दर तरिकाले यो रेलिङको छेउछेउमा रेलिङलाई सपोर्ट हुन्छ र रेलिङ बलियो हुन्छ भनेर यो छेउछेउमा ढलान गर्ने कार्य यहाँ तीव्र भइसकेको छ र त्यो ढलानको कार्य चाहिँ तपाईँको डी ब्लकसम्म कम्प्लिट भइसकेको जानकारी गराउन चाहेँ। दर्शकबिन, अहिले म उभिएको यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फ यसरी फर्मा उक्काउने कार्य यहाँ धमाधम भइरहेको छ र फर्माको तार काट्ने काम भइरहेको छ अगाडिपट्टि। र यो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ, टियु क्रिकेट ग्राउन्डको दृश्य हो भने यस्तो सुन्दर रूप लिँदैछ दर्शकबिन टियु क्रिकेट ग्राउन्डले। र अबको हप्ता दिनभित्रमा यहाँ कुर्सी हाल्ने भनेर दाबी गरेका छन् यहाँका ठेकेदारहरूले। सम्भवतः कुर्सी जडान गर्नको लागि पानी परे नि फरक नपर्ने भन्ने कुरो आएको छ। पानी पर्दा पर्दै पनि कुर्सी जडान गर्नलाई त्यति अप्ठ्यारो नहुने, मेन समस्या भनेको ढलान गर्न हुने हो र त्यो चाहिँ काम हामी तीव्र गर्नेछौँ भन्ने कुरो यहाँका ठेकेदारहरूले जानकारी गराउनु भएको छ भने तलपट्टिको भागमा धमाधम रेलिङ फिट गरिरहेको वेल्डिङ मेसिनले वेल्डर लगाएर त्यहाँनिर तलपट्टिको भागमा रेलिङ फिट गरिरहेको दृश्य पनि तपाईँलाई देखाइरहेको छु भने यहाँ छेउमा धमाधम एकजना कामदार दाइले फर्मा उकाइरहनु भएको छ। अब खासै त्यस्तो काम बाँकी नरहेको हुनाले गर्दाखेरि कामदार पनि त्यति धेरै हुनुहुन्न, कामदारको सङ्ख्या अलिक कमै छ र सरसफाइमा चाहिँ एकदमै तीव्रता दिएको छ। यहाँ देख्न सक्नुहुन्छ त्यहाँ कामदार दाइले त्यो तगारोमा त्यहाँका माटोहरूलाई, फोहोर माटोहरूलाई बाहिर फाल्ने जमर्को गर्दै हुनुहुन्छ। र यो छेउछेउमा फटाफट यो ठाडो भएको रडहरूलाई काट्ने कार्य पनि भइरहेको जानकारी गराउन चाहेँ। यस्तो अवस्था छ र सिमसिम पानी पर्न थालेको छ दर्शकबिन। सिमसिम पानी परे पनि बर्खा झरी नभनी तपाईँहरूको माझमा हामीले टियु क्रिकेट ग्राउन्डको यो सम्पूर्ण अपडेटहरू गराइरहेका छौँ। र यो 60,000 स्क्वायर फिटको ब्लक ए को तलपट्टिको भागमा कुर्सीले सजिएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यसरी मजाले काम भइरहेको दृश्य जानकारी गराउन चाहेँ। लगभग लगभग अब यहाँ आधी जति कामदार पनि हुनुहुन्न अहिले। यस्तो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ र यो 60,000 स्क्वायर फिटको तलपट्टिको भागमा जहाँ रेलिङ फिट गर्ने स्थान छ त्यहाँनिर चाहिँ तपाईँको फर्मा उकाउने कार्य भइरहेको छ। फर्मा उकाइएको रहन्छ र त्यहाँनिर फर्मा उकाउने कार्य भएपछि त्यहाँ रेलिङ हालिनेछ। यो छेउमा जसरी रेलिङ हालिएको छ बिच भागमा, त्यसै गरी यहाँ रेलिङ हालिनेछ। यस्तो सुन्दर र निकै नै आकर्षक र राम्रो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। टियु क्रिकेट ग्राउन्डको दृश्य हो यो। र ग्राउन्डपट्टि हल्का मैले मोडेर देखाउने कोसिस गरेँ। ग्राउन्डमा चाहिँ निकै नै सुन्दर हरियाली र मनमोहक दृश्य तपाईँहरूमाझ जोडेँ। यस्तो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
यो ग्राउन्डपट्टिको दृश्य हो दर्शकबिन। सिमसिम पानी चाहिँ परिरहेको छ है दर्शकबिन। 60,000 स्क्वायर फिटको ब्लक एतर्फको चाहिँ फर्मा उकाइएको छैन। फर्मा उकाउने कार्य आजदेखिबाट तीव्र हुनेछ दर्शकबिन। यस्तो सुन्दर दृश्य र सुन्दर आकारमा परिणत हुँदैछ टियु क्रिकेट ग्राउन्ड। र यो भिआइपी प्याराफिटतर्फको 23,000 स्क्वायर फिटको यो दृश्य हो। यस्तो सुन्दर र आकर्षक र मनमोहक दृश्य देख्न सक्नुहुन्छ साथीहरू। र यो ताजा दृश्य तपाईँहरूलाई भिआइपी प्याराफिटतर्फको दृश्य देखाएँ भने यसरी सुन्दर रूपले काम भइरहेको छ भने तलपट्टिको भागमा धमाधम यसरी चाहिँ नि सिमेन्ट र बालुवालाई मिक्स गर्ने कार्य भइरहेको दृश्य जानकारी गराउन चाहेँ। तलपट्टिको भागमा चाहिँ प्लस्टरले पूर्णता पाइरहेको छ र प्लस्टरको काम एकदमै छिटो भइरहेको जानकारी गराउन चाहेँ। यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै आकर्षक दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ भिआइपी प्याराफिटतर्फको दृश्य तपाईँहरूमा जोडेको हो। दिन प्रतिदिन सुन्दरता थपिँदैछ यो टियु क्रिकेट ग्राउन्डमा। यसरी रेलिङको कामलाई पूर्णता दिँदैछ यहाँनिर वेल्डिङ गरेर। र दर्शकबिन, म पछाडिपट्टिको भागमा गएर पनि तपाईँहरूलाई देखाउनेछु कसरी काम भइरहेको छ भनेर। यसरी यो गाडामा बालुवा चालेर तलपट्टि बालुवा झार्ने कार्य भइरहेको छ, तलपट्टि प्लास्टर गर्नको लागि। र यसरी यो भागमा सम्पूर्ण भागमा चाहिँ प्लास्टर काम सकिसकेको जानकारी गराउन चाहेँ दर्शकबिन। र यो प्यासेजमा रेलिङ पनि हालिएको छ, जहाँ जाने बाटो छ त्यहाँ रेलिङ पनि हालिएको छ भने उतापट्टि पनि रेलिङ हालिएको छ। र अब यो भागमा चाहिँ प्लास्टर गर्नलाई बाँकी छ यति भागमा, र यो भागमा पनि आजदेखिबाट प्लास्टरले तीव्रता पाउने जानकारी आएको छ। हजुर ल,